इलाम जिल्ला निवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबैमा हार्दिक अभिवादन, नमस्कार। यस कार्यक्रमका अध्यक्ष महोदय, हामीले सुभाष नेम्बाङजीको निधनपछि, असामयिक निधनपछि रिक्त हुन आएको संसदको स्थानमा उपनिर्वाचन जुन यही अब 3 दिनपछि हुँदैछ, यस निर्वाचनमा नेकपा एमाले इलामको यस क्षेत्र नम्बर 2 लाई विकासको काम अगाडि बढाउने, यहाँको साँच्चैको जनप्रतिनिधित्व गरेर अगाडि बढ्ने एउटा प्रभावकारी युवा व्यक्तित्व, विद्वान व्यक्तित्वको रूपमा अगाडि सारेका स्वाङ नेम्बाङज्यू, नेकपा माओवादी केन्द्रका नेता, नेकपा विप्लव समूहका नेता, परिवार दलका नेता,
जिन्दगी नै जाँदैन। के गर्छ हौ खासमा?
अरू सम्पूर्ण यहाँ उपस्थित हुनुभएका अतिथि महानुभावहरू, कलाकार भाइ बहिनीहरू, सञ्चारकर्मी मित्रहरू र तमाम दिदीबहिनी तथा दाजुभाइहरू, आज हामी यही आगामी 15 गते हुन गइरहेको दुई ठाउँको उपनिर्वाचन, एउटा इलाम 2मा, अर्को बझाङको प्रदेशसभा सदस्यको निर्वाचन, यी दुईटा निर्वाचन क्षेत्रमा 15 गते निर्वाचन हुन गइरहेको छ। त्यस सन्दर्भको अन्तिम चुनावी सभामा यहाँ उपस्थित भएका छौँ। मलाई तपाईहरूको उत्साह, तपाईहरूमा देखिएको आत्मविश्वास, तपाईहरूमा देखिएको सङ्कल्प, यो सबै कुराले अत्यन्तै प्रसन्नता छाएको छ, खुसी लागेको छ र म ढुक्क भएको छु कि यस इलामको क्षेत्र नम्बर 2बाट नेकपा एमाले अगाडि सारेका र माओवादी केन्द्र, नेकपा, परिवार दल समेतको साझा उम्मेद्वारको रूपमा प्रस्तुत गरिनुभएका स्वाङ नेम्बाङलाई विजयी बनाउनका लागि यो आत्मविश्वास मैले देखेँ, यो विजय मैले सुनिश्चित प्राय ठानेको छु। मैले धेरै कुरा भनिरहनु पर्ला जस्तो लाग्दैन। आज स्वाङले धेरै कुरा भनिसक्नु भएको छ। कलाकर्मी राजा राजेन्द्र, थर चाहिँ के हो पनि थाहा भएन, अङ्ग्रेजी पाराले अगाडिपट्टि राजा राखे पनि थर होइन होला, राजा राजेन्द्र भनेको छ, के थर हो? नेमाङ सेमाङ हो क्या हो? उहाँले पनि भनिसक्नु भएको छ धेरै कुराहरू। मैले धेरै केही भनिरहनु पर्छ जस्तो लाग्दैन, तैपनि थोरैमा केही कुरा सम्झाउन चाहन्छु र आगामी दिनका लागि केही कुरा भन्न चाहन्छु। सम्झाउन के चाहन्छु भने, अब यो 48 साल 51 सालमा हामीले चुनाव लडे जस्तो समय होइन। 48 सालमा हामी चुनाव लड्न लाग्दा हाम्रा प्रतिस्पर्धीहरूले भन्थे, कम्युनिस्टले चुनाव जित्यो भने, कम्युनिस्टको सरकार बन्यो भने 60 वर्षभन्दा माथिकालाई गोली हानेर मार्छ। ढाँट्नको पनि हद हुन्छ नि, ढाँट्नको पनि हद हुन्छ नि दुनियाँमा। अनि अलिक उमेर धेरै भएका नेताहरू अमेरिका मात्रै छन् जो बाइडेन, ट्रम्प अहिले राष्ट्रपतिका उम्मेद्वार लड्दैछन् नि, 80को हाराहारीमा छ। एउटा 80भन्दा अलिक माथि छन्, एउटा 80को हाराहारी 80तिर छ। त्यहाँ मात्रै होइन, अन्यत्र पनि लड्छन्, पाकाहरू पनि लड्छन्। कम्युनिस्ट मार्छन् भन्ने, बुढाबुढी मार्छन् कम्युनिस्टले भन्ने सम्मका झुटा कुराहरू प्रचार हुन्थे गाउँमा। हामीले त्यसको खण्डन गर्दा गर्दा हैरान हुन्थ्यो। अलिक पछि ती झुट बोल्ने मान्छेहरू गाउँमा पस्न गाह्रो भयो। आजकल अलिक मान्छेले फेरि बिर्सिन थाले त्यो कुरा, अनि अलिक सजिलोसँग गाउँमा जान थालेका छन्। नयाँ पिँढीले त्यो कुरा त्यति सुनेको छैन, पुरानाले सुनेको छ। मार्ने होइन, कम्युनिस्टले त घर घरमा बुढाबुढीलाई त भत्ता पुर्याएर पो बचाउँदा रहेछ। तर प्रचार कस्तो गर्थे, मार्छन्, झुट प्रचार अनेक खालका। अब त्यस्ता झुट प्रचारहरूको होइन। कतिपय हाम्रा विपक्षीहरूले भन्ने गर्थे कम्युनिस्टले गरिबी बाँड्छन्, समृद्धि हासिल गर्न सक्दैनन् भनेर। आज देशमा विकास कसैले गरेको छ भने मैले हाम्रा विपक्षी नेताहरूलाई संसदमा सोध्ने गरेको छु। एकपल्ट होइन, दुईपल्ट होइन, तीनपल्ट होइन, चारपल्ट होइन, पाँच पाँचपल्ट प्रधानमन्त्री हुँदा एउटा काम के गर्नुभयो मित्र बताइदिनुहोस् न भन्दा जवाब छैन। हामीले एकपल्ट मौका पायौँ भने, एकपल्ट मौका पायौँ भने ज्येष्ठ नागरिक भत्ता बढाइदिइसक्छ। गर्भावस्थादेखि जीवनभरिका लागि जीवन वृत्तिमा आधारित सुविधाहरू के कसरी दिनुपर्छ ती कामहरू गरिसक्छ। यस देशका हाम्रा छोरीहरू 5 दिन विद्यालय जान सक्दैनथे। मैले धेरै ठाउँमा भनेको छु, 5 दिन छोरीहरू विद्यालय जान सक्दैनथे महिनावारीको कारण। हामीले सेनिटरी प्याडको व्यवस्था गरेपछि महिनाभरि जान सक्ने भए अनि पढाइमा पछाडि परेनन्, अगाडि बढे। हामीले बालबालिकाहरूलाई समयमा, अस्ति मैले देखेको थिएँ समयमा स्कुलमा किताब पुग्यो, अहिले मात्रै होइन, अहिले त पुग्नै भयो। हामी छौँ सरकारमा, किन पुग्दैन समयमा? पुग्छ नि। तर यो अहिले मात्रै होइन, योभन्दा अगाडिदेखि म प्रधानमन्त्री हुने बित्तिकै मैले बालबालिकाहरूलाई समयमा स्कुलमा पुर्याउने, खाजाको व्यवस्था गर्ने, गरिबका छोराछोरीहरूलाई आवश्यक ठाउँहरूमा ती कामहरू गरिए। एकल महिलाहरूका लागि, ज्येष्ठ नागरिकहरूका लागि ती काम गरिए। सडकबाट बालबालिका, अभिभावक नभएका बालबालिकाहरूलाई सरकार नै अभिभावक छ, उनीहरूलाई पढाइन्छ भनेर भनिए। अनि सडकमा अलपत्र परेका मानिसहरूलाई व्यवस्था गर्ने काम गरियो। यस देशमा अब कम्युनिस्ट सरकार छ, कोही भोकै पर्दैन, कोही भोकले मर्दैन, सरकार जनताको सरकार छ भनेर मैले उद्घोष गरेको थिएँ। यो देशको अब कुनै पनि ठाउँ दुर्गम रहँदैन भनेर हरेक ठाउँलाई सुगम बनाउन बाटा घाटा, हुलाकी राजमार्ग पूर्वदेखि पश्चिमसम्म एउटा बाटो 24 सालमा दुनियाँभरिका देशहरूसँग सहयोग मागेर एउटा बाटो बनेको थियो जम्मा जम्मी पूर्व पश्चिम राजमार्ग, त्यसबाहेक केही थिएन। नेकपा एमालेको सरकार बनेपछि हुलाकी राजमार्ग हामीले 2-3 वर्षभित्र लगभग त्यसलाई टुङ्ग्याएका छौँ। केही केही वन क्षेत्र र केहीले रोकेको छ, केही ठाउँमा ठेकदारहरूले बदमासी गरेर रोकिएको छ, ढिलो भएको छ। त्यसै गरेर मदन भण्डारी राजमार्ग, अनेक पुलहरू, हजारौँ पुलहरू हाम्रै समयमा हामीले तयार गर्यौँ। तुइनहरू विस्थापन भए, लट्ठा समातेर झुन्डिएर डरलाग्दा खोलाहरू तर्नुपर्ने, कति तुइनबाट झरेर मर्ने, कसैका औँला काटिने, यस्ता खालका कोही घाइते हुने, कति बालबालिकाको मृत्यु हुने, कति आमा बाबुको मृत्यु भएर बालबालिका टुरा हुने, कति बुढाबुढीहरू बेसहारा हुने, यस स्थितिको अन्त्य गरियो।
यस्ता कति काम भए, कति काम भए भन्नै पर्दैन। अहिले पहिचानका जात जातिका कुरा गर्ने साथीहरूलाई म भन्न चाहन्छु, कुन पार्टीले एउटा जनजातिको छोरालाई कुन पार्टीले सभामुख बनायो, कसले कानुन मन्त्री बनायो, कसले संविधान सभाको अध्यक्ष बनायो? 9.5 वर्षसम्म सुभाषजी संविधान सभाको अध्यक्ष, संसदको सभामुख भइरहनुभयो। नेकपा एमाले बनाएको होइन र एमाले हो त्यो गर्ने। अघि राजा राजेन्द्रले भन्नुभयो, महिला रक्षा मन्त्री पहिलोपल्ट कसले बनायो? नेपालको सेना चलाउने महिला रक्षा मन्त्री कसले बनायो? त्यो हिम्मत नेकपा एमालेसँग छ। रामप्रीत पासवान एउटा दलितलाई राष्ट्रिय सभाको उपाध्यक्ष कसले बनायो? यस्ता कति हो कति उदाहरणहरू छन्। नेकपा एमाले समानताका कुरा गर्छ, सबैलाई समान अवसर, अधिकार सबैलाई, अवसर सबैलाई भन्ने कुरा मान्दछ। सबैको विकास, सबैको उत्थान त्यो हुनुपर्दछ भनेर मान्छ। जो भेट्टायो त्यसको कानमा त्यसै अनुसारका कुरा गर्ने, दलित भेट्टाए दलित अनुसारका कुरा गरेर भड्काइदिने, जनजाति भेट्टाए जनजातिका कुरा गर्ने, राई र लिम्बू देख्यो भने तिनीहरूका बिचमा राई र लिम्बू फरक हो त्यो लगाइदिने, लिम्बूमा पनि तिम्रो र उसको थर मिल्दैन भनेर लगाइदिने, अर्को र अर्को मधेसी र पहाडे लगाइदिने, हिन्दू र मुस्लिम लगाइदिने, छेत्री बाहुन भनेर लगाइदिने, छेत्री र बाहुन अलग अलग भिडाइदिने, यो खालका तरिकाहरू नेकपा एमाले गर्दैन। नेपाललाई सबै जात जाति भाषा भाषीहरूको सुन्दर फुलबारी हो, सबैको भाषाको, जातिको, संस्कृतिको रक्षा हुनुपर्दछ, सबैका आस्था विश्वासहरूको रक्षा हुनुपर्दछ, तिनको विकास हुनुपर्दछ, सबैका छोराछोरीले राम्रो शिक्षा पाउनुपर्दछ, कसैमा पनि गरिबी रहनु हुँदैन। त्यसै कारण हामीले भनेका छौँ, आजको प्रमुख समस्या भनेको गरिबी निवारणको हो र केही वर्षभित्र हामी गरिबी निवारण गर्छौँ। केही वर्ष मात्रै अगाडिको कुरा भन्छु म, नेकपा एमालेको नेतृत्वमा सरकार हुँदा, मेरो नेतृत्वमा सरकार हुँदा निरपेक्ष गरिबीको रेखा मुनिबाट 9 लाख मानिसलाई माथि उठाइएको थियो। 9 लाख मान्छे गरिबीबाट मुक्त भएका थिए। 3% मान्छे गरिबीबाट मुक्त भएका थिए। अहिले मैले छोडेपछि यो समीकरण बन्नभन्दा अगाडि मैले छोड्ने बित्तिकै 3% भन्दा बढी गरिबी फेरि बढ्यो, फेरि पुरानै ठाउँमा पुग्यो, फेरि गरिबी बढ्यो। बाटाघाटा मात्रै होइन, 8.5 लाखभन्दा बढी घर भुइँचालोले भत्काएका घर हामीले बनाएर पीडितहरूलाई हस्तान्तरण गर्यौँ। मठ मन्दिर आदि इत्यादि बाटाघाटा ठुला राजमार्गको मात्रै कुरा होइन, नदी किनारबाट बाटाहरू निर्माण गर्ने काम, ती कामहरू गर्यौँ। इलामको यो क्षेत्र, पहिले इलामको यस क्षेत्रमा यो अत्यन्त दुर्गम त्यस्तो क्षेत्र थियो। हामी सरकारमा आएपछि कमसेकम अहिले सुभाष नेमाङजी र मैले नै हो दमक चिसापानीबाट त्यो राजमार्गको शिलान्यास गरेको। अहिले त्यो तयारी हुन लागेको छ, ठेकदारको कुन। यही मदन भण्डारी राजमार्गको यो खण्ड ठेकदारको तपाईँहरूलाई थाहा होला, किन बाटो बन्दैन, किन तयार हुँदैन, ठेक्का लागिसक्यो, सबै कुरा भइसकेपछि को ठेकदार, कसले ठेक्का लिन्छ र बाटो बनाउँदैन? ठेक्का लिएर जिम्मा लिएर एउटा बाटो बनाउन नसक्नेले देश बनाउँछु, क्षेत्रै बनाउँछु भनेर फेरि गफ गर्ने जनताका बिचमा। म कसैप्रति केही भन्न चाहन्न, तर ठेक्का लिएर पैसा लिएर बाटो बनाउन सक्दैन भने देशै बनाउँछु भनेर कसरी भन्ने? नेकपा एमालेको तर्फबाट म भन्न चाहन्छु, यहाँ तपाईँहरूले हाइवेबाट यहाँसम्म आउने 3-4वटा बाटो छ। यता दमकतिरको बाटो त ठिक भइसकेको छ, पुल पनि ठिक छ, बाटो पनि ठिक छ। दमकतिरबाट सिमलेकतिरबाट आउने बाटो ठिक छ।
चाँदोमा पुल छ, यताबाट पुल छ, रतुवामा पुल छ, यहाँहरूलाई थाहा छ। यता झिलझिलेबाट आउने, यता केर्खाबाट आउने यी बाटाहरू, यी तीन चारवटा बाटाहरूको तपाईँहरूको माग छ। यो ठुलो कुरो होइन जसले दक्षिणको सिमानादेखि उत्तरको सिमानासम्म बाटा बनाउन सक्छ, पहाड छेडेर पहाडको फेदबाट पल्लो पहाडको फेदमा निकाल्न सक्छ। 1 घन्टा लाग्ने बाटो 3 मिनटमा। अब यो काठमाडौँको नागढुङ्गा के सिस्ने खोला सुरुङ भन्ने छ, 1 घन्टा लाग्थ्यो त्यहाँ। अब अहिले त ब्रेक थ्रु मात्रै भएको छ, त्यो सहायक टनेल पनि राम्ररी बनिसकेपछि र त्यो चलिसकेपछि, त्यसमा पिच गरिसकेपछि 3 मिनटको बाटो हुन्छ। 1 घन्टाको पहाडका घुम्तीहरू घुम्दा घुम्दा जाने, गन्ड्याङ र गुन्डुङ हुँदै जाने बाटो अब 3 मिनटमा। तपाईँहरूले हेर्नुभयो कि भएन? मैले सुरुङ मार्गको पहिलोपल्ट प्रधानमन्त्री हुँदा सुरुङ मार्गको कुरो हुँदा एउटा गीत बनेको थियो के काठमाडौँबाट पस्यो हिटौडामा फुत्ता भन्ने एउटा निस्किएको थियो र ह्युम पाइपबाट फुत्ता मान्छे निस्किएको देखाएको थियो सुरुङबाट देखाउँदा। त्यस्तै भएको छ। हामीले एउटा नयाँ युगमा प्रवेश गराएका छौँ देशलाई। काठमाडौँबाट नुवाकोट जाने 2 घन्टा लाग्ने बाटो, त्यस बाटोलाई हामीले अब 4 मिनटको बाटोमा परिणत गर्दैछौँ। 3-4 घन्टा लाग्ने स्याप्रुबेसी रसुवा जाने बाटो, त्यो बाटो हामी 24 किलोमिटर भनेको बढीमा आधा घन्टामा त्यो बाटो छिचोलिन्छ। त्यो पहाडको मार्ग बनाउँदैछौँ। सुक्खा बन्दरगाह काठमाडौँमा बनाइसकेका छौँ। रेलमार्ग उत्तरतिर दक्षिणतिर जोड्दैछौँ, पूर्व पश्चिम रेल चलाउँदैछौँ। यहाँका जनताका मुआवजा सम्बन्धी समस्या, यहाँका धनी पूर्जाका समस्या ती हामीले थाहा पाएका छौँ। मलाई यहाँका साथीभाइहरूले बताउनु भएको छ, हामीलाई नागरिकताको प्रमाणपत्र प्राप्त गर्नका लागि बहुतै कठिन छ। हामीले 4 घन्टा 5 घन्टाको बाटो हिँडेर फेरि कति दिनसम्म अल्झिएर काम गर्नुपर्छ। त्यसकारण यहाँ चुलाचुलीमै शाखा कार्यालय, शाखा प्रशासन कार्यालय राखियोस्, नागरिकता उपलब्ध गर्ने काम होस्, यहाँ मालपोत तिर्ने अड्डा होस्, जसले गर्दा हामीले अनावश्यक दुःख पाउनु नपरोस्। अघि नै सुहाङ नेम्बाङले भनिसक्नु भएको छ, हामी त्यसमा ध्यान दिन्छौँ र त्यो काम गर्छौँ भनेर म तपाईँहरूलाई भन्न चाहन्छु। मैले सुनिसकेको छु, मेरो निवासमै पनि पुगेर यहाँका साथीहरूले भनिसक्नु भएको छ। म तपाईँहरूलाई भन्न चाहन्छु, यहाँ शाखा कार्यालय राखेर, यहाँ मालपोत बुझाउने कार्यालयहरू राखेर, इलाका कार्यालयहरू राखेर यी सुविधाहरू उपलब्ध गराइनेछ। तपाईँहरूलाई म ढुक्क रहन आग्रह गर्न चाहन्छु। यहाँको विकासको ठुलो समस्यै छैन। यहाँ बाटा बनाउनका लागि पहरो फोर्नु पर्ने छैन, सजिलो छ बाटो बनाउनका लागि। ग्राभेल भइसकेका जस्ता बाटाहरू छन्, अलिकति उठाएर पक्की गरिदिने हो, धेरै ठुलो खर्च पनि लाग्दैन। तसर्थ यो ठुलो कुरा होइन। हामी जब नदी नदी पहाडका, अस्ति तपाईँहरूले केही दिन अगाडि सुन्नुभयो होला, म ओलाङचुङ गोला पुगेको थिएँ र के भन्छ अरे तिप्तला नाका, ओलाङचुङ गोलाभन्दा माथि तिप्तला नाकासम्म म पुगेको थिएँ। त्यहाँसम्म हामीले बाटो खोलेका छौँ। ओलाङचुङ गोला जाने बाटो पहरो खोलेर ओलाङचुङ गोला गाडी पुर्याएर त्यस गाडीलाई हामीले सम्मान गऱ्यौँ, त्यो ड्राइभरलाई सम्मान गऱ्यौँ, पहिलोपल्ट पुर्याउने ती ठेकदारलाई सम्मान गऱ्यौँ जसले बाटो बनाए। त्यो हामीले ठेक्का लगाएका हौँ, हामीले काम गरेका हौँ। तमर खोला करिडर, अरू खोलाका महाकालीदेखि मेचीसम्मका करिडरहरू, कचन कवल कञ्चनजङ्घादेखि लिएर अनि विभिन्न ठाउँमा उत्तरका हिमाली भेगका अत्यन्त दुर्गम ठाउँहरूमा बाटो छिचोलेका छौँ भने यो चुलाचुली भनेको त समथर भएको कुनै ठुलो समस्यै नभएको ठाउँ हो।
त्यसकारण यहाँका समस्याको सन्दर्भमा म यहाँ नजिकै छु र अब मेरो प्रतिनिधि यस ठाउँमा स्वाङ नेमाङ हुनुहुन्छ। स्वाङ नेमाङलाई तपाईहरुले भन्ने बित्तिकै यहाँको काम भयो भनेर बुझे हुन्छ। तपाईहरुलाई थाहा छ, म अस्ति इलाम गएँ, 4 गते इलाम गएँ, 5 गते मङ्गलबारेमा सभा गरेर फर्केँ। फिक्कलमा मलाई साथीहरूले एउटा ज्ञापन पत्र दिनुभयो। उहाँहरूले आफूले भोगिरहेका समस्याबारे बताउनुभयो। चिया निर्यात गर्दा बोर्डरमा भोग्नु परेका समस्याहरू, ती समस्याहरू उहाँहरूले बताउनुभयो मलाई। म गएर 6 गते काठमाडौँमा पुगेर मैले 6 गते या 7 गते मैले भारतीय राजदूतलाई आफ्नै निवासमा बोलाएर यो चियाको समस्या समाधान गर्नका लागि छलफल गरेँ। बनाउने क्षमता छ कि छैन, भिजन छ कि छैन भन्ने हो। उमेर थोरै भएकाले चाहिँ के के न गरिहाल्छ, उमेर अलिक धेरै भएकाले केही गर्न सक्दैन, अथवा धेरै भएकाले चाहिँ के के न गर्छ, थोरै भएकाले गर्न सक्दैन। होइन, गर्न चाहनेले गर्न सक्छ। नेकपा एमाले जस्तो पार्टी त अरू पनि छन् नि। नेकपा एमाले सँगसँगै नेपाली कङ्ग्रेस पनि छ नि त यो देशमा। तर नेपाली कङ्ग्रेसले केही राम्रो काम गरेको फेरि यहाँ चुनावका लागि हो भन जस्तो हुन्छ, धेरै नभनौँ। राम्रो काम गरेको भन्ने कहिल्यै कहीँ केही कसैले सुनेको भए केही छैन। त्यसर्थ म तपाईहरुलाई के भन्न चाहन्छु भने हाम्रो पार्टी देश बनाउने अभियानमा छ। त्यसै कारण हामीले देश बनाउनका लागि हाम्रो पार्टीले मिसन 84 भनेको छ। मिसन 84 यो देश बनाउने हो भने मिसन 84 चाहिन्छ। मिसन 84 भनेको निर्णायक राष्ट्रिय शक्तिको रूपमा हामी विकास गर्नुपर्छ। निर्णायक राष्ट्रिय शक्ति यो अनेक प्रकारको जोड घटाउ गरेर, मेलजुल गरेर, बहुमत पुर्याएर पनि काम चल्दैन। सधैँ गठबन्धन, सधैँ के जाति, सधैँ समीकरण यसबाट चल्दैन। नेकपा एमालेको जो सबल राष्ट्रिय शक्ति छ त्यसलाई निर्णायक तहमा पुर्याउनुपर्छ, अनि देश बन्छ। सबैले इमान सम्झिएर भनौँ कि योभन्दा अगाडि नेकपा एमालेको सरकार बनेको बेला, एमाले सरकार भएको बेला देशमा विकासको लहर चलेको थिएन। विदेश जाने युवाहरूको सङ्ख्या 18-19% घटेको थियो। यहाँ उद्यमशीलता बढेको थियो। 7% भन्दा बढी वार्षिक आय वृद्धि दर भएको थियो। कोभिड दुनियाँका विकसित देशहरूमा जति क्षति गर्यो त्यति क्षति हामीले हुन दिएनौँ, त्यति अर्थतन्त्र ध्वस्त हुन दिएनौँ र कोभिड पछि फेरि अर्थतन्त्रलाई सम्हाल्ने बाटोमा हामी लाग्यौँ। तर हामी अनेक षड्यन्त्र प्रपञ्च गरेर हटाइयौँ। देश कता गयो तपाईँहरूले देख्नुभएको छ। देश ओह्रालो लागिरहेको छ। अहिले हामीले यो समीकरण नयाँ किन बनाउनु पर्यो भने पहिरो गएको गए भयो देशमा। 3 वर्षदेखिको पहिरो रोक्नै पर्यो। गत वर्ष हामीले अलिकति रोक्न खोजेका थियौँ, फेरि भत्कियो। यस वर्ष हामीले अलिक बलियो गरी पहिरो रोक्न खोजेका छौँ, देशलाई ओह्रालो लाग्नबाट बचाउन खोजेका छौँ। यस कुरामा यहाँहरू अवश्य विश्वस्त हुनुहुन्छ, मैले देखेको छु। त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु, अब सुदृढ राष्ट्रिय शक्ति निर्माणका लागि आजैबाट थाल्नुपर्छ, अहिलेबाट थाल्नुपर्दछ। म स्वस्थ प्रतिस्पर्धामा, लोकतन्त्रमा विश्वास गर्छु। म सबैलाई भन्न चाहन्छु, हाम्रो पार्टीको तर्फबाट, हाम्रो उम्मेद्वारको तर्फबाट, हामीलाई सहयोग गर्ने साथीहरूको तर्फबाट मतदाताहरूको मताधिकारको रक्षा गर्ने काम हुनेछ। कतै कुनै प्रकारको हिंसा जस्ता कुराहरू, बेथितिका कुराहरू हामीबाट हुँदैन।
म अरूलाई पनि आग्रह गर्न चाहन्छु, प्रतिस्पर्धा गरौँ, तर स्वस्थ प्रतिस्पर्धा गरौँ, अस्वस्थ होइन। यो देश बिग्रिन दिनु हुँदैन। हामीले यो देश बनाउनु पर्छ, अरूले बनाउने होइन। यो देश बनाउनका लागि सही उम्मेद्वार छान्न पर्छ। तपाईँ उमेरको हिसाबले काम गर्न सक्ने, विद्वताका हिसाबले अहिले तपाईँले पठाउन खोजेको यो 15 गते कहाँ पठाउन खोजेको? कानुन बनाउने ठाउँमा होइन, संसदमा विधायिका त्यसमा पठाउने होइन, कानुन बनाउने ठाउँमा तपाईँ पठाउने। अनि आफ्नै ल फर्म चलाएर बसेको, आफै कानुनको विद्यार्थी, कानुनको मास्टर्स गरेको त्यस्तो युवा, कर्मठ युवा, कानुन बुझेकोलाई नपठाएर अनि अरू अरू कुरा गरेर हिँडेका, आग्राका कुरा गर्ने ठाउँमा गाग्राका कुरा गर्नेहरूलाई पठाएर केही काम लाग्छ त्यहाँ? त्यसकारण म भन्न चाहन्छु, सबै कुनै भावनामा नबगी सेन्टिमेन्टल कुरा गरेर देश बन्दैन। भावनामा नबगिकन स्वाङलाई जिताउने अभियानमा लाग्न म सम्पूर्ण साथीहरूलाई आग्रह गर्न चाहन्छु, दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु। तपाईँहरूको अपेक्षा पुरा गर्न सक्ने, तपाईँहरूको विकासको अपेक्षा, शान्ति सुव्यवस्थाको, जनतालाई पुर्याउनु पर्ने सेवा सुविधाको सुगम ढङ्गले पुर्याउने कामको त्यसको जिम्मेवारी वहन गर्न सक्ने स्वाङ बाहेक अर्को कोही उम्मेद्वार छैन, हुन सक्दैन। त्यसकारण म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, यस निर्वाचनमा कुनै गल्ती गर्न हुँदैन। पहिचानका कुरा, पहिचानका लागि त पहिलो कुरा त राष्ट्रिय पहिचान। राष्ट्रिय पहिचानपछि हामी आफ्ना आफ्ना पहिचान छन्, आफ्ना आफ्ना पहिचानको रक्षा गर्छौँ। पहिचान वा हाम्रो विविधतालाई, भिन्नतालाई, त्यसलाई दुरुपयोग गरेर विद्वेषमा बदलेर घृणा फैलाएर हामी कुनै राम्रो ठाउँमा पुग्न सक्दैन। राम्रो ठाउँमा पुग्न एकताबद्ध हुनुपर्दछ, विविधतालाई एकतामा परिणत गर्न सक्नुपर्दछ। हाम्रा मनहरू, हाम्रा सामर्थ्यहरू सबै देशको विकासको पक्षमा, उन्नतिको पक्षमा जोडिनु पर्दछ, अनि मात्रै विकास हुन सक्छ। पहिचान विरोधी कोही होइन। मैले भनेको छु, एमाले जति दलित भन्ने हो भने एमाले जति माथि कोही कसैले उठाएको छैन होला। त्यसै गरेर मुस्लिम समुदाय भन्ने हो भने एमाले जति माथि उठाएको छैन होला। जनजाति भन्ने हो भने एमाले जति अरूले उठाएको छैन होला। तर जातीय आधारमा होइन, बिना भेदभाव, योग्यता, क्षमता, सक्रियता, निष्ठा, त्यसलाई मूल्याङ्कन गरेर हामीले बिना भेदभाव साथीहरू माथि पुगेका छौँ सबैजना। त्यसकारण म के आग्रह गर्न चाहन्छु भने सामाजिक सद्भाव र राष्ट्रिय एकताका पक्षमा जुटौँ। अब यी पक्षहरूलाई ध्यानमा राखेर मैले विश्वास लिएको छु, यस निर्वाचन क्षेत्रका तमाम दाजुभाइ दिदीबहिनीहरूले स्वाङलाई अत्यधिक मत दिएर विजयी बनाउनु हुनेछ भन्ने मैले ठानेको छु। यो निर्वाचन एउटा सग्लो निर्वाचन, सिङ्गो निर्वाचन होइन। तपाईहरूले जिताउनु भएका सुभाष नेमाङको असामयिक निधन भएर रिक्त भएको सुभाष नेमाङको यो ठाउँ हो। त्यसकारण हामीले सुभाष नेमाङकै सुयोग्य सुपुत्र, पढे लेखेका कर्मठ युवालाई यस ठाउँमा उम्मेद्वार बनाएका छौँ। यो उपनिर्वाचन हो, बाँकी अवधिका लागि उपनिर्वाचन हो। सुभाषको ठाउँमा, सुभाषको निधनबाट रिक्त भएको ठाउँमा हुन लागेको निर्वाचन हो। त्यसकारण सुभाषको विरुद्धमा मतदान गर्न हुँदैन। म सबैलाई आग्रह गर्न चाहन्छु। सुभाष नेमाङले यस देशका लागि पुर्याएको योगदान, संविधान बनाउने कुरा, लोकतन्त्रलाई अगाडि बढाउने कुरा, लोकतान्त्रिक मूल्य मान्यतालाई स्थापित गर्ने कुरामा सुभाष नेमाङले पुर्याउनु भएको योगदान नबिर्सौँ भन्ने म सबैलाई आग्रह गर्न चाहन्छु। मान्छेहरूमा रिस उठ्यो भने जे पनि भनिदिने बानी हुन्छ कहिलेकाहीँ। एकपल्ट यतैतिर हल्ला चल्यो, कति मान्छेहरूले ब्यानर पनि टाँसे, सुभाष नेम्बाङलाई ऊ जनजाति विरोधी बाहुन भएको हुनाले प्रवेश निषेध भन्ने पनि टाँगे। अब जति बेला जे लहर चल्यो त्यही भन्ने त होइन त राजनीतिमा सही कुरा भन्नुपर्दछ। सुभाष नेम्बाङ सुभाष नेम्बाङ नै हो। ज्ञान, विज्ञान, विद्वता, अध्ययन क्षमताले महापण्डित, दार्शनिक, पण्डित मात्रै होइन महापण्डित हो सुभाष नेम्बाङ। पढाइको हिसाबले, ज्ञान क्षमताको हिसाबले गुरु हो सुभाष नेम्बाङ। आज उहाँको असामयिक निधनबाट रिक्त भएको यस ठाउँमा हामी चुनाव गर्न गइरहेका छौँ। त्यसकारण सुभाषलाई त हामीले उठाउन सक्दैनौँ यति बेला। त्यसकारण सुभाषकै प्रतिनिधिको रूपमा पनि यो उपनिर्वाचन, बाँकी अवधिका लागिको निर्वाचन, यसमा हामीले स्वाङ नेम्बाङलाई उठाएका छौँ। म सबै दाजुभाइ दिदीबहिनीहरूलाई यस कुराको मर्मलाई समेत बुझेर, नेकपा एमालेको देश बनाउने सङ्कल्पलाई बुझेर, अलमलमा नपरी, भ्रममा नपरी एमालेको सूर्य चिन्हमा मतदान गर्न आग्रह गर्न चाहन्छु। यस सभा मार्फत म नेकपा माओवादी केन्द्रका नेता कार्यकर्ता सबैलाई धन्यवाद भन्न चाहन्छु। खास गरी यस निर्वाचनमा नेकपा एमाले अघि सारेका उम्मेद्वार स्वाङ नेम्बाङलाई समर्थन गर्ने नेकपा माओवादीको केन्द्रको जुन निर्णय भयो त्यसका लागि पहल गर्ने, अगुवाई गर्ने, नेतृत्व गर्ने, निर्देशन गर्ने पुष्पकमल दाहाल प्रचण्डजी प्रधानमन्त्रीजीलाई म धन्यवाद भन्न चाहन्छु। त्यसै गरी त्यस पार्टीका नेता कार्यकर्ता साथीहरूलाई र यस ठाउँमा स्वाङलाई जिताउन खटिरहनुभएका नेकपा माओवादी केन्द्रका साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। त्यसै गरेर नेकपा विप्लव उहाँहरू, म विप्लवजीलाई, अरू साथीहरूलाई र यस ठाउँका उहाँका प्रतिनिधि साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। यो असाधारण निर्णय उहाँहरूले एक ढङ्गले भन्ने भने पहिलोपल्ट यस प्रकारको निर्णय उहाँहरूले गर्नुभएको छ। म प्रधानमन्त्री हुँदा नै उहाँहरूलाई हिंसाको बाटोबाट शान्तिपूर्ण राजनीतिको मूलधारमा आउने सम्बन्धी सम्झौता गरिएको थियो। मलाई खुसी लागेको छ। द्वन्द्व बढाउने होइन, द्वन्द्व घटाउने, समस्या अल्झाउने बल्झाउने होइन, समस्या समाधान गर्ने त्यो काम मैले अगुवाई गरेको थिएँ र त्यसमा साथीहरूको साथ सहयोग प्राप्त भएको थियो। अहिले साथीहरू यस निर्वाचनमा पनि सहकार्यमा आउनुभएको छ। म धन्यवाद भन्न चाहन्छु। म परिवार दल आज प्रतिनिधिको रूपमा म्याडम मिलन राजवंशीजी यहाँ हुनुहुन्छ। एकपल्ट उठिदिनु पर्यो, तपाईँले बोल्न पनि पाउनु भएको छैन आज। परिचयका लागि मैले मिलन राजवंशी, उहाँ परिवार दलको के पो हुनुहुन्छ, सहमहामन्त्री हुनुहुन्छ परिवार दल, नेपाल परिवार दलको। उहाँहरूले पनि दिल खोलेर खटिरहनु भएको छ, लाग्नु भएको छ। उहाँहरूका साथीहरू सबै लाग्नु भएको छ। उहाँका त्यो पार्टीका अध्यक्ष एकनाथ ढकालजी अस्ति मङ्गलबारेमा वक्तव्य नै दिनुभएको थियो उहाँले। र म उहाँ लगायत मिलनजी लगायत अरू सबै साथीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो सहयोग समर्थनका लागि। र म नेकपा एमालेका कार्यकर्ता साथीहरूलाई भन्न चाहन्छु कि तपाईँहरूले मनमा कुनै प्रकारको केही यो जातका कुरा भनेको एमाले मनमा राख्दै नराख्नुहोस्। अनि कसैले जातका कुरा गर्यो भने त्यो जातीय कुराले हार्नु निश्चित हुन्छ, किनभने नेपालमा कुनै ठाउँमा कसैको बहुमत छैन। यो त बहुमत कसैको पनि नभएको देश हो, कसैको बहुमत नभएको देश। यस्तो ठाउँमा जातका कुरा गर्यो भने कसैले जित्छ? हरेक ठाउँमा 5-10%, 5-7%, 2-4%, 5-7% गरेर 100% मान्छे बढ्दछ। त्यसो भएर कहीँ पनि जातका कुरा यसै पनि मानवतावादका विरुद्ध जातीय संकीर्णताको कुरा गर्नु वाञ्छनीय हुँदैन। त्यसमा पनि म सबै जात जातिका साथीहरूलाई, सबै भाषा भाषीका साथीहरूलाई आग्रह गर्न चाहन्छु, क्षेत्री बाहुनहरूलाई पण्डित चाहिएको छ भने मास्टर्स गरेको, कानुनमा मास्टर्स गरेको सुवाङ नेमाङ पण्डित नभएर के हो त? अनपढ हो, निरक्षर हो, पण्डित हो नि त सुवाङ। त्यही भएर मैले किन सुवाङ नेमाङलाई छाने, किन अगाडि साने सुवाङ नेमाङलाई? विद्वान हो, पढे लेखेको हो। मुस्लिमहरूको भाषामा मौलाना, मौलवी के के भन्छ त्यही हो। पण्डितजी भाषाहरूका भाषामा पण्डित हो, महापण्डित हो, ऋषि हो, मुनि हो, के के भन्नुपर्छ। अर्को कुन कुन भाषामा के के भन्छ ठुला ठुला विद्वानलाई, पढे लेखेकालाई, त्यही हो सुवाङ। त्यसकारण कोही पनि अलमलमा नपरिकन यो जिल्ला बनाउने कुरा छ, देश बनाउने कुरा छ, एकछिन भावनामा बग्ने कुरा छैन साथीहरू। एकछिन भावनामा बग्ने कुरा होइन यो देश बनाउने कुरा हो। त्यसकारण म सबैलाई आग्रह गर्न चाहन्छु, देश बनाउन एकजुट बनाऊ, सूर्य चिन्हमा मतदान गरौँ, सुवाङलाई जिताएर पठाउँ। मैले अस्ति नै भने, मङ्गलबारेमा पनि भनेको छु मैले, सुवाङले अगुवाई गर्नेछन् र यस ठाउँको, यस क्षेत्रको विकासको जिम्मा सुवाङले लिन्छन्, सुवाङको जिम्मा मैले लिन्छु भनेर मैले अस्ति पनि भनिराखेको छु। त्यसर्थ मैले यही विश्वासका साथ यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै यहाँहरूकै भाइ, छोरो, नाति, दाजुभाइ यस्तो सुभाष सुवाङ नेमाङ उनलाई भारी मतले विजयी गराउन आग्रह गर्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।